पठाओ र इन्ड्राइभ भन्दा पनि सस्तो याङ्गो, चलाउनेलाई नि चढ्नेलाई नि फाइदा। अहिले चाहिँ याङ्गोले बोनस दिइरहेछ। तपाईँको नेपालमा राइड सेयरिङ एपमा चाहिँ पठाओ, इन्ड्राइभ र याङ्गो तिनवटा चाहिँ उसमा रहन्छ भने अहिले भर्खर भर्खरै आएको याङ्गोले चाहिँ तपाईँको यस्तो धेरै बोनस दिएर छ। एकजना चाहिँ याङ्गो चलाउने राइडरसँग मेरो भेट भएको थियो। आज दिनभरि चाहिँ उहाँले चाहिँ 17 टिप गर्नुभयो अरे। 17 टिप गर्दाखेरि 2500 चाहिँ बोनस आयो अरे। अनि लगभग 17 टिपमा 2500 जति अर्को चाहिँ क्यास भयो अरे। उहाँले आज पहिलोचोटि चलाउनु भएको रहेछ। चढ्नेका लागि पनि मैले अस्ति एक दिन पशुपतिबाट चाहिँ कलङ्की आउँदाखेरि याङ्गो गरेको थिएँ। 350मा चाहिँ याङ्गो ट्याक्सीले चाहिँ ल्याइदिएको थियो। चाहिँ जनहितमा जारी। मलाई न पठाओले केही दिएछ, न इन्ड्राइभले केही दिएछ, न याङ्गोले केही दिएछ। सस्तो चिजलाई चाहिँ सस्तो छ है भनेर चाहिँ प्रमोट गर्नुपर्छ। हो, पहिले चाहिँ एनसेल एनटिसी मात्रै हुँदाखेरि एउटा सिम किन्न नै लाइन बस्न पर्ने, आमामा कम गाह्रो हुन्थ्यो। अनि जब एनसेल आयो, एनसेल आइसकेपछि पसल पसलमा, मोबाइल पसल पसलमा सिम पाइन थाल्यो। अहिले लाइन पनि बस्न पर्दैन। भनेको दुई वा दुईभन्दा बढी भइसकेपछि प्रतिस्पर्धाका लागि आइसकेपछि एकाधिकार चाहिँ बजारमा, नेपाली बजारमा केही चिजको नि मलाई लाग्छ छ जस्तो लाग्दैन। जस्तै गाडी विक्रेता कम्पनीहरूको चाहिँ छ। अब जस्तै बजाजले मात्रै यो चाहिँ शेखर गोल्छाको उस अन्तर्गत के अरे गोल्छा अर्गनाइजेसनले मात्रै बजाज बाइक ल्याएर बेच्छ, टिभीएसको त्यस्तै सुलभ अग्रवालले ल्याएर बेच्छन्, त्यस्तै त्यस्तै एकाधिकार छ। नत्र भने अरू चिजमा चाहिँ लगभग एकाधिकार तोडिए। सस्तो हुने चिज चाहिँ तपाईँ हामी सबैले नै यो गरौँ। यो अब तपाईँहरू चढ्दै हुनुहुन्छ, राइड सेयरिङ एप चढ्दै हुनुहुन्छ भने याङ्गो चढ्नुहोस्, चलाउँदै हुनुहुन्छ भने याङ्गो चलाउनुहोस्। यसमा चाहिँ अब के के छ, बिमा सीमा चाहिँ के के छ बुझेको छैन मैले, त्यो पनि होला, नभए चाहिँ त्यो पनि चाँडै गरोस्। फेरि सुरक्षित यात्रा गर्दा सुरक्षित पनि हुनुपर्छ, सुरक्षित नभए नि हुँदैन। जे होस् चढ्नका लागि चाहिँ एकदमै काठमाडौँमा धेरै मान्छेले पठाओ इन्ड्राइभ चढ्ने गर्छन्। अहिले पछिल्लो समय धेरैले याङ्गो चढ्न थालिसकेका छन्। याङ्गोको चाहिँ एकदमै आक्रामक रहेछ, बोनसै धेरै दिँदो रहेछ कि तपाईँको। म पशुपतिबाट यहाँ कलङ्की आउँदाखेरि तपाईँको अस्ति 350मा आयो कि ट्याक्सीमा। कल्पना गर्नुहोस्, बाइकमा लगभग बाइकमै 200 250 पर्दो इन्ड्राइभ अथवा पठाओ भएको भए। सस्तो चिजलाई यो भिडियो सबैसम्म सेयर गरौँ, सबैसम्म पुर्याउँ। सस्तो आएको चिजलाई भएको चिजलाई सर सुरक्षित नै हुनु पर्यो है। सुरक्षित चाहिँ कति छ मैले बुझेँ।